हिजो टुँडिखेलको सुरुवात हो। अब यिनीहरू गएर सभा गर्नै सक्दैनन्। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ, अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे, आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ। म त प्रधानमन्त्री भन्दा पनि भन्दिनँ, प्रधानमन्त्री भन्न लायकको मान्छे छैन। हिजो बल्ल नेपाली नागरिकहरूको चेतनामा वृद्धि भएछ क्या। पुल बन्दैमा बाटो बन्दैमा विकास हुँदैन, पहिला चेतनाको विकास हुनुपर्थ्यो। हिजो टुँडिखेलमा देखियो क्या। त्यो ठुलै, सबैभन्दा ठुलो हाम्रो अभियानले मान्छेहरूलाई सचेत गराएछ क्या। त्यसमा मलाई खुसी लागेको छ। लुट लुट, कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट। आजको यो फाइल छ नि, यहाँ हेर्नुहोस्, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग टिप्पणी फाइलमा आएको छ। मेन डिजाइनर भनेको रामेश्वर थापा, दीपक मल्होत्रा, यी दुईजनै केपी अहिलेका सम्माननीय प्रधानमन्त्रीका बहालवाला पार्टनर हुन् नि, फेरि जहिले पनि पार्टनर हुन्छ। पार्टीको पैसा के छ तपाईँलाई थाहा छ? यिनीहरूसँगै छ। र यिनीहरूले के पनि गरेका छन् भने अहिले विदेशमा पनि लगानी गरेर यो देशमा राज गर्ने, विदेशमा अनि चुनावको बेलामा त्यो लगानी गरेको पैसाबाट ल्याउने, नाफा ल्याउने र यहाँ जनतालाई मासु भातमा किनेर भोट हालेर जहिले राजनीतिक गर्ने यिनीहरूको सोच छ। त्यो सोचको हामीले अन्त्य गर्नुपर्छ। ल हेर्नुहोस्, कुरो बुझ्नुभयो कि? ल, यो यातायात विभागकै फाइल आएको छ। ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले के देखाइदिनु यहाँभन्दा, अब अरू यहाँ हेर्नुहोस्।
यो त्यही देश हो जहाँ सरकारलाई राजस्व बुझाएका 21 लाख बढी युवाले लाइसेन्स पाएका छैनन्, तर फटाहालाई मोटो रकम बुझाएका हरेकको सवारी चालक परिचय पत्र कुनै प्रक्रिया पुरा नगरी रातारात छापिन्छन्, अर्को दिन नै हातमै पुर्याइदिन्छन्। अझै थप सुन्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरी दर्ता नम्बर C033554 मिति 2080 8 महिना 21 गतेको उजुरी उप छानबिन गर्न गठित समितिबाट पेश भएको छानबिन प्रतिवेदनले त अझ के भन्छ भने देशमा नभएका व्यक्तिको तस्बिरैबाट तस्बिर खिचेर नक्कली बायोमेट्रिक गराई मोटो रकम वसुलेर विदेशसम्मै पुर्याइदिन्छन् नक्कली बाटोबाटो बनाएका सक्कली सवारी चालक अनुमति पत्र। यो सबै प्रकरणको मुख्य नायकै यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजाल भएको प्रमाणले नै देखाउँछ, किनकि त्यसको ताला चाबी उनैसँग छ। उनले यो सबै योजना आफू महानिर्देशक भएर आउनु पूर्व नै बनाएका थिए। 2080 श्रावणमा महानिर्देशकको रूपमा यातायात व्यवस्था विभागमा छिरेका उनले आफू छिर्नु पूर्व योजनागत रूपमा आफ्ना विश्वासपात्र सबिन श्रेष्ठलाई 2080 वैशाखमा IT कन्सल्ट्यान्टको रूपमा र 2080 जेठमा मुकेश रेग्मीलाई IT depart head बनाएर यातायात व्यवस्था विभागमा पुर्याए। उद्धवलाई सघाउने मुख्य विश्वासपात्र सबिन श्रेष्ठ हुन्। यिनीहरूको सम्बन्ध आजको होइन, निकै लामो देखिन्छ। निर्वाचन आयोग हुँदै सार्वजनिक खरिद इकाइ पञ्जीकरण विभागमा सँगै काम गरेका सबिन र मुकेश जहाँ जाँदा पनि सँगसँगै हुन्छन्। जहाँ मुकेश IT depart head हुन्छन्, त्यही त्यही सबिन IT कन्सल्ट्यान्टको रूपमा पुगेकै हुन्छन्। कुनै समय मुकेशसँग कुरा नमिल्दा 10 दिनसम्म सर्भर डाउन भएको त रेकर्डमै भेटिन्छ। यो खेल उनीहरूले 2080 असारदेखि सुरु गरे। अब थाहा पाऊ कसरी बनाइन्थ्यो त यसरी नक्कली तरिकाबाट सक्कली सवारी चालक अनुमति पत्र। यातायात व्यवस्था कार्यालयका देशभरका कार्यालयमा कति लामो लाइन हुन्छ त्यो त भनिरहनु नपर्ला। त्यसरी लाइन लागेर फर्म भर्दा पनि लिखित र ट्रायल पास हुने ढुक्क भने हुँदैन। अझै समय समयमा हुने नक्कली सर्भर डाउनको नाटकले कुन चाहिँ नागरिक हैरान नभएको होला। यो झन्झट नाटकीय रूपमा निर्माण गरिदिएपछि नागरिकले विकल्प खोज्न बाध्य हुन्छन्। त्यही भिडमा खटाइएका हुन्छन् दलालका खेताला, जसले दिगदार भएर बसेका नागरिकलाई सजिलै लाइसेन्स पाउने चोर बाटो बताउँछन्, पैसाको बार्गेनिङ गर्छन्, रकम बुझ्छन् अनि सबै काम देशभरको यातायात व्यवस्था विभागको सर्भरको तालाचाबी हातमा लिएर बसेका सबिन श्रेष्ठ र मुकेश रेग्मीले विभिन्न स्थानका यातायात व्यवस्था विभागका कार्यालयको विभिन्न कर्मचारीको आइडी पासवर्ड लगइन गरी राजस्व बुझाएको देखाइदिने, बायोमेट्रिक गराइदिने, लिखित पास बनाइदिने, ट्रायल पास गरेको झुट्टो विवरण भरी लाइसेन्स छपाईको काम मध्यरातमै पुरा गरिदिन्छन्। यसो गर्न उनीहरूले सिरियल नम्बर 001500बाट सिधै 000800 सिरियल नम्बरको लाइसेन्स जारी गरेर एकै पटक 5 करोडभन्दा धेरै सिरियल नम्बर बढाएर अनुमति पत्र जारी भएको, यसरी बीचमा रहेको सिरियल नम्बरमा चलखेल गरी कृति इन्ट्री गरेको बदनियत साथ आर्थिक लाभ गरिएको त प्रतिवेदनले नै देखाउँछ। यो प्रसङ्गका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि यातायात मन्त्रालयले छानबिन गर्न निर्देशन दियो। CDE Suresh Shrestha, computer engineer Dinesh Adhikari, शाखा अधिकृत कमल पन्थी सदस्य रहेको समितिले प्रतिवेदन बुझायो। प्रतिवेदनमा सवारी चालक अनुमति पत्रको सिरियल नम्बर जम्प भएको सम्बन्धमा विभागबाट स्पष्ट कारणसहितको जवाब प्राप्त नभएको हुनाले उक्त विषय उप विस्तृत अनुसन्धान र छानबिन हुन उपयुक्त हुने भनियो। विभाग र यातायात व्यवस्था कार्यालयहरूबाट सवारी चालक अनुमति पत्र जारी गरिएका कार्यहरू शङ्कास्पद देखिएको हुनाले यस सम्बन्धमा थप छानबिन गर्नु उपयुक्त देखिन्छ पनि भनियो। यति मात्र होइन, यस्ता चारवटा बुँदामा निष्कर्ष प्रतिवेदनले दिएको छ। प्रतिवेदनले 4 बुँदामा निष्कर्ष सहित सुझाव दिएको छ। यतिमै रोकिँदैन दर्शकवृन्द, अब कहानीमा अर्को मोड आउँछ। यता अख्तियारले छानबिनका लागि मन्त्रालयलाई भने लगत्तै स्वयं जोमाथि शङ्का गरिएको हो उनैको यातायात व्यवस्था विभागका सूचना प्रविधि निर्देशक मुकेश रेग्मीको संयोजकत्वमा electronic driving licence and vehicle registration system EDLVRS प्रणालीमा शङ्कास्पद रूपमा भण्डारण भएका तथ्याङ्कहरूको छानबिन गर्न समिति नै गठन भयो। समितिमा जसको हातमा ताला चाबी छ उनैलाई संयोजक र सदस्य तोकियो। यातायात व्यवस्था विभागका अधिकृत अर्जुन अधिकारी, यातायात व्यवस्था विभागका डाटाबेस एडमिनिस्ट्रेटर सबिन श्रेष्ठ, केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब परीक्षक डाक्टर तपन कुमार दाहाल र यातायात व्यवस्था विभागका सदस्य सचिव कम्प्युटर इन्जिनियर बोधराज बराल सदस्य रहेको समिति गठन गरियो, जसमा केन्द्रीय अनुसन्धान ब्युरोका दाहाल बाहेक सबै यातायात व्यवस्था विभागकै कर्मचारी हुन्। उनीहरूले मन्त्रालयको प्रतिवेदनलाई नै ओझेलमा पार्न पुरानो मिति राखेर 2080 पुस 20 गते प्रतिवेदन बुझाए। प्रतिवेदनमा 6 बुँदाको निष्कर्ष समेत पेश गरियो। निष्कर्षमा विभागको गोप्य सूचना तथा काम कारबाहीमा गलत मनसाय भएका व्यक्तिको पहुँच सजिलै तरिकाले हुने गरेको पनि भनियो। त्यति मात्र होइन, प्रतिवेदन मार्फत कारबाहीबाट बच्न यस विभागले कानुन बमोजिम प्रणाली विकास गर्ने कम्पनीहरू मद्रास सेक्युरिटी प्रिन्टर्ससँग सम्झौता गर्ने गरेको, तर कम्पनीले प्रणालीको विकास गरी सो प्रणाली आफ्नो स्वामित्व लगी विभागका आन्तरिक कार्यमा असहजता निम्त्याएकाले यसलाई हटाउनुतर्फ विभागले आवश्यक कारबाही गर्नुपर्ने देखिन्छ पनि भनेर छोड्यो। उसले आफ्नो करतुत लुकाउन अब प्रणाली या सफ्टवेयर निर्माण कम्पनीलाई दोष लगाई उसैलाई हटाउने, आफू बस्ने र फेरि अर्को चर्को मूल्यको प्रणाली किन्न पाइने र कमिसनको मोटो रकम बुझेर भ्रष्टाचारको गुलियो चख्न पाइने गरी निष्कर्ष पनि दियो। यसमा थप अर्को विख्यात व्यावसायिक व्यक्ति रामेश्वर थापाको समेत संलग्नता बाहिर आएको छ। सार्वजनिक भएको तथ्य अनुसार अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले स्मार्ट लाइसेन्सको सिस्टम हत्याउन यातायात व्यवस्था विभागका मुकेश रेग्मीलाई 1 करोड मूल्यको गाडी घुस स्वरूप उपहार दिएका छन्। 517 च 11 नम्बरको कोरियन स्याङयोङ कम्पनीको गाडी उनले दिएका हुन्। उक्त गाडी नेपालमा IMS मोटर्सले आयात गर्दै आएको छ। दीपक मल्होत्राको स्वामित्वमा रहेको यो कम्पनीबाट थापाले पैसा समेत नतिरी मागेर उपहार स्वरूप घुसमा यो गाडी उपहार दिएका हुन्। यसरी करिब उनीहरूले 30,000 बढी लाइसेन्स यस्तै बाटोबाट निर्माण गरेका छन्। प्रत्येक लाइसेन्सबाट न्यूनतम 30,000 मात्र घुस लिएका रहेछन् भने पनि उनीहरूले न्यूनतम 90 करोड यही देश लुट्ने कारोबारबाटै कमाएका छन्। तसर्थ सरकारले यी फटाहाहरूको ब्याङ्क खाता तत्काल बन्द गरिदियोस्, कार्यालयबाट गलत्याएर हिरासतमा राख्न ढिला नगरोस्, होइन भने प्रमाण नष्ट हुनेछन्, देश कंगाल भइरहनेछ, यस्ता IT mafia मोटाइरहनेछन्। जसरी सुनिल पौडेल र विकल पौडेल सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा अनियमितता गरेकाले जेलको दुर्गन्धित हावा खाइरहेका छन्, त्यसरी नै यी IT माफियालाई पनि जेलको त्यस्तै हावा खुलाउन ढिला गरे यो देश सतीले मात्र होइन, युवाले सरापेको देश पनि बन्नेछ।
नेपालीहरूले पनि IT सेक्टरमा काम गरेको छन् होइन। नेपालीहरू मारवाडीका घरमा सलोट हान्ने मात्रै छैनन्, भाँडा माझ्ने मात्रै छैनन् भनेर भन्दाखेरि मेरो अस्ति ट्रोल बनाए होइन आइफोनको, तर आइफोनको सत्य त हो रहेछ नि त त्यो भाइ सन्तोष साई भन्ने त हो रहेछ नि त होइन। र अब मैले के भन्नु, मैले बोलेको कुरा जम्मै सत्य छन्। अब यो कुरा मैले फाइलै देखाइदिएको छ। अब हेर्नुहोस्, हिजो जनयुद्ध लड्दाखेरि प्रचण्डहरूले हतियार युज गरे, बन्दुक युज गरे। हामीलाई कसैलाई मार्नु छैन, हतियार युज गर्नु छैन। तपाईँहरू नै हतियार हो, तपाईँहरू हतियार हो नि त। आज त सोसियल मिडिया हतियार भएको छ। र यो तपाईँहरूले पेजमा सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, के गरेर हुन्छ, यो घर घरमा पुर्याएर मङ्सिर 7 गते यी अघि देखाएका तस्करहरूलाई हामीले लखेटेनौँ भने हामीलाई यिनीहरूले सक्छन्। जीवनभर हामीले यिनीहरूको बदुवा मजदुर हुनुपर्छ।
दास हुनुपर्छ। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि त्यो बाटामा अहिले साथीहरू जो उफ्रिरहेका छन् ती साथीहरूलाई पनि म यहीँ आउन आग्रह गर्दै मङ्सिर 7लाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। ल अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्। केही छ क्वेसन? एनी क्वेसन केही छ? छैन नि?
हिजो टुँडिखेलमा भएको विषयलाई सर के भन्नु?
सोध्नु न, तपाईँले सोधेपछि पो त के हो भनेर सोधेपछि त भन्नु त।
हिजो गौरा पर्व मनाउँदै गर्दा हालका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि जुन देश छोडको नारा लाग्यो भन्ने एउटा चर्चा छ टुँडिखेलमा, उहाँहरूले तपाईँहरू बदमास के सिकेर आउनुभएको भनेर अलिकति मञ्चबाटै सार्वजनिक अभिव्यक्ति त्यस्तो नदिनुपर्ने त्यो खालको अभिव्यक्ति दिनुभयो। किन नेताहरू यसरी डराइरहेछन् अथवा किन यो यसमा चाहिँ कतै दुर्गा प्रसाईको कार्यक्रमको मतलब यो टिमको संलग्नता छ कि भन्ने पनि एक किसिमको हल्ला छ, के हो यो खासमा भन्नुहोस्।
होइन, यस्तो छ, शेरबहादुर देउपाले बोलेको पनि मैले सुने, केपी ओलीले बोलेको पनि मैले सुने, दुईजनाले पनि बोलेको सुने है। नेपाली नागरिकहरू, तपाईँलाई मैले भने नि, नेपाली नागरिकहरूमा चेतना वृद्धि भइसक्यो। अब त्यो चेतना वृद्धि भएर त पोहोर मङ्सिर 7 गते मान्छे भेला भएका हुन् काठमाडौँमा। अब मङ्सिर 7 गते हेर्नुहोस् न, मैले अघि भने नि, उनीहरूले हामीलाई के सिकाएको त? पहिला शेरबहादुर देउपालाई यो प्रश्न गरिदिनुहोस्, शेरबहादुर दाई तपाईँले हामीलाई के सिकाएको? केपी ओलीले के सिकाएको हामीलाई? त्यसले गर्दाखेरि त्यसको हेर्नुहोस्, पूर्वजले गार्जेनले जे सिकायो, बाबुआमाले जे सिकायो छोराछोरीले त्यही सिक्ने हो। उनीहरू नै हुन् मास्टर, उनीहरूलाई त त्यति मात्रै सिकाए, अरू त अझै सिकाउन बाँकी छ नेपाली नागरिकलाई। भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो भनेर भन्न खोजेको हो नि त। देश सिद्ध्यायो, देश कङ्गाल बनायो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ, शेरबहादुर देउपा र केपी ओलीकोमा हुन्छ। त्यो नभइकन एउटा प्रधानमन्त्री देशको नेता नबिकिकन नि देशमा यस्तो काम हुन्छ? तपाईँको घरमा तपाईँ नबिकिकन नि तपाईँको घरमा अरू चिज हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। त्यसले गर्दाखेरि यिनीहरूलाई हामीले लखेट्न जरुरी छ र लखेट्नुपर्छ। मङ्सिर 7 भन्दा उता राख्नु हुँदैन। मङ्सिर 7 को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ। हामीलाई पुरानै नेपाल चाहियो, हामीलाई नयाँ नेपाल चाहिएन, पुरानै नेपाल चाहियो। कुरा बुझ्नुभयो? बुटिक नेपाल बनाउने, हामी बरु मागेर खाने, ढिँडो खाने हो। यो IT साइटी जम्मै खेद्नुपर्छ यहाँबाट। तपाईँलाई मैले अघि भनिनँ, अजिङ्गर अली कि के अरे, अजिङ्गर भनेपछि अजगर अली होइन, ई सेवाको साउ होइन,
सम्पत्ति खाएर अजिङ्गर भएको छ।
हो कि होइन? भनेपछि ऊ केपी ओलीको IT सल्लाहकार। केपी ओलीको त यस्तो ग्रुप छ नि, केपी ओली र शेरबहादुर देउपाहरूको त यस्तो ग्रुप छ नि, अब कुरै छोडिदिनुहोस्। जब फाइल खोल्न थालेपछि नि प्रचण्डलाई हटायो नि त, हटायो कि हटायो नि, यही हुन्छ भनेर लुट लुट कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट। होइन, मेरो संलग्नता त कस्तो तपाईँले के बुझ्नुहोस् भने मेरो
तपाईँको नाम पनि लिनुभयो त्यहाँ, त्यही भएर।
शेरबहादुर देउपाले त त्यहाँसम्म पुगेछ नि त कुरो, त्यही ठुलो कुरो हो।
नेताहरू डराएका हुन् दाइ त्यसो भए।
नेताहरू यत्तिकै कामया छन् यिनीहरू। यहाँ सुन्नु न, साउदी जाँदा पनि लखेट्छन्, अमेरिका जाँदा पनि लखेट्छन्। यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसक्यो। यहाँ 5 लाख युवा भेटिँदैन, अमेरिकामा 5 लाख युवा भेटिन्छ।
हाम्रो सङ्गठनै विस्तार पनि अमेरिका।
यिनीहरूले हाम्रो सङ्गठनै विस्तार भइसक्यो अमेरिकामा। तपाईँलाई म भनौँ, मुङ्सिर लागेपछि यो तस्करहरूलाई नि, यी जोसुकै हुन् तस्करलाई जहाँ भेटो त्यहीँ हाम्रो तयारी हुँदैछ क्या। होइन, अरू अरू पनि हुन्छ, पर्खिनु न।
तर भने जति सजिलो छ र दाइ?
किन सजिलो छैन? अब बल्ल जनता जाग्दैछन् नि। मुङ्सिर 7ले नि मान्छेलाई के गराएको छ भन्दाखेरि तपाईँहरूलाई म भन्छु त, लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। आज मैले यो लडाइँ सुरु गरिदिएको थिएन भने यो ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 9%मा आएको छ। भनेपछि यी व्यापारीहरू अब जाग्नुपर्छ क्या। काठमाडौँका व्यापारीहरू जब निस्किन्छन्, काठमाडौँवासी निस्किन्छ नि, यिनीहरू भागेर जाने ठाउँ हुँदैन।
त्यसले गर्दाखेरि अब तपाईहरुलाई म के भन्छु भने हिजो टुँडिखेलको सुरुवात हो। अब यिनीहरू गएर सभा गर्नै सक्दैनन्। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे। मैले केपी ओलीलाई के भनेको थियो, केपी ओली र प्रचण्ड दुईजनालाई त मङ्सिर 2074 साल मङ्सिर 2 गते लगभग दिनको 1 बजीतिर मैले भाषण गर्दा के भनेको थियो भने जुन दिन प्रचण्डको छोरो त्यही दिन राति मर्यो, त्यतिखेर मैले के भनेको थिएँ थाहा छ? तपाईँ ली क्वान you बन्नुहोस्, तपाईँ डाक्टर महाथिर बन्नुहोस्, जसले सिङ्गापुर बनायो, जसले मलेसिया बनायो। ली क्वान युको फोटो नि सिङ्गापुरका नागरिकले घरको मूल गेटमा राखेका छन्। तपाईँहरूलाई पनि यो मौका आएको छ, तपाईँहरूका फोटा नेपाली नागरिकले घरका मूल गेटमा राखुन्, निस्किँदा पनि त्यो फोटो हेरुन्, घरभित्र पस्दा पनि त्यो फोटो हेरुन् भनेर भनेको आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ, तै पनि एमाले मै पनि एमाले भनेर नि हाम्रो हजुरबुवाले सत्यनाश गर्दैछन्। अहिले बुझेँ, हाम्रै गाउँमा मेरो झापामा आउँछन् दिनभरि हस्पिटलमा 1000-1200 मान्छे आउँछन्, कुरा हुन्छ क्या। एमालेकै साथीहरू वास्तवमा तपाईँले भनेको हो रहेछ, हामीले गल्ती गरेछौँ भनेर भन्छन् क्या। हामीलाई त बाबाले त सिद्ध्याएको रहेछन्, यो साँच्चै मारवाडीका पार्टनर पो रहेछन् भन्छन् तस्करका। कुरो बुझे होइन? अब योभन्दा तपाईँहरूलाई के बुझाउनु यार, कुन अब अर्को कुन भाषामा लेखेर बुझाउनु भन्नुहोस् त?
नेपालको पहिलो महिला प्रधानमन्त्री आरजु देउवा बन्ने चर्चा छ दाइ,
त्यो त 500% त्यही हो, ढुक्क ढुक्क यो भदौभरिमा
ढुक्क हो।
भदौभरिमै।
भदौभरिमा
तर यो संविधान अनुसार चाहिँ समानुपातिक प्रधानमन्त्री बन्नुपर्छ
त्यो केहीले पनि थाम्दैन। यहाँ संविधानको उनीहरू मिलेर गएछन्, तपाईँले बोल्न थाल्यो भने पुलिस लगाइहाल्छ। पुलिस को बोल्ने यहाँ भनेको? केपी र देउबा मिलेपछि सकियो, चाहिँ यस्तो भइसक्यो यहाँ।
भने गणतन्त्र फेल भयो दाइ। अब त्यसो भए
गणतन्त्र त सकियो भने कहाँ गणतन्त्र छ? गणतन्त्र त एमालेका केही झोले, काङ्ग्रेसका केही झोले नेताहरूलाई आएको छ, अनि यी तस्करहरूलाई आएको छ। आम तपाईँहरूलाई आयो? तपाईँहरूलाई आएको छ कि छैन भन्नुहोस् त?
के दाइ यो राजतन्त्र आउने सङ्केत हो क्या? राजतन्त्र आउने सङ्केत
होइन, राजतन्त्र आउने, राज संस्था आउने भनेको कुरो मैले के भने भनेदेखि राजा पनि आउनु पर्यो नि त। हामीले जस्तो पृथ्वीनारायण शाह आउनु भएको थियो त राजा यस्तो बेलामा हामीले राजाको आश गरेको, राजा फेरि नआउने, राजा फेरि उहीँ दरबारभित्र अर्को दुलो बनाएर बस्नु भएपछि क्या मलाई थाहा छैन। तर खैर जेसुकै होस्, जो आओस् यो देशमा सही नेतृत्व आओस्, हामीले बेचिनु नपरोस्।
भनेको मङ्सिर 7 पछि दुर्गा प्रसाईको सरकार आउँछ अब।
मेरो सरकार आयो भने त सबैभन्दा भाग्यमानी नेपाली हुन्छन्।
कसरी दाइ?
होइन, म केहीमा बिक्नै छैन, अनि म भएको मेरो बरु बाँड्छु।
तर सत्तामा पुगेपछि सबै बिक्छन् भन्ने छ नि दाइ।
होइन भाइ, यस्तो हुन्छ नि, कति कमाउने र कति खाने भन्ने कुरो हो। यिनीहरू खान नजान्ने मान्छे हुन्, कमाउन नजान्ने मान्छे हुन्। आज यिनीहरूले कमाइदिएको पैसा सबै मारवाडीले खाए। हेर्दै जानुहोस् न। म तपाईँलाई अब यहाँ मेरो तल स्टुडियो बन्दैछ, अहिले स्टुडियो पनि देखाउँला। त्यो स्टुडियो तयार भएपछि नि म 3टा फाइल खोल्छु क्या, त्यस पछाडि नि घरमै जान्छन् मान्छे, मसँग छन् फाइल, पिर नगर्नुहोस् न। आज आयो होइन प्रमाणसहित, यतिको तपाईँहरू खोज पत्रकारिता गरेर निकालेको थियो, थिएन नि। यातायातको फाइल यातायातकै फाइलमा यातायातकै मान्छेले दिए। अब यहाँभन्दा केही छ? प्रधानमन्त्री कार्यालयको फाइल छ नि। म एउटा कुरो भन्नु, केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाई छ भन्ने कुरो बुझ्नु न। तस्करहरूको सिरानीमा दुर्गा प्रसाई छ। ल त्यति भन्ने मैले अहिले।